बसेको ठाउँमा मलाई किचकिच नहोस्, यताउतिबाट कसैले मलाई हेपदाब गर्ने काम चाहिँ नगरोस्, मलाई गरेर खान दियोस्। जुन दिन खोला नाला साफ हुन्छ, मेरो एरिया पनि जान्छ भने म पनि खाली गरिदिउँला। त्योभन्दा अगाडि किन दुनियाँ बसिरहेछ, खोला पुरै तल र माथि पुरै खोलासम्म पुरा क्लियर गर्नुपर्छ। मेरो त्यहाँ पुग्छ भनेपछि मैले बनाएको कटेज हटाउन म तयार छु। तर मैले बत्ती माग्दाखेरि पनि मलाई दबाब दिएर पठाउनु भयो। अब मैले बच्नु त बच्नै पर्यो। अब के चाहिँ अर्को गोली हाने मारिदियो भने बबाल काटिन्थ्यो। अब 60 सालदेखि अहिलेसम्म दबाई चलिरहेछ, मेरो दबाई खै त, कसले दिइरहेछ त? मेरो आफ्नो समस्या आफैसँग छ। अर्काको घरमा अर्काको जम्मै चलाएको बत्तीको बिल तिरेर मैले अटो चार्ज गर्नु परेको छ। मैले अटोको चार्जको लागि मैले भिख माग्दाखेरि मुख चाट्न आई भनेर मलाई कुकुर बनायो। मैले पहिले भोट हाल्दाखेरि ल हाल भोट, तपाईँको हामी जनताको सेवा गर्नेछौँ भनेर कुर्सीमा बसेँ। अहिले चाहिँ मलाई पर्यो, म जस्तो दुई चार अरू पनि होलान्, यस्तो समस्या पऱ्यो भने यिनले नहेर्ने, यिनलाई भोट दिनै जाने हामीले, हामी कहाँबाट पाउने? आफूले गरेर खान लाग्छु, आफ्नो हातखुट्टा कुहाएर तब पनि खान पाइरहेको छैन। अब हामी कहाँ गएर खाने? आफ्नो देश छोडेर अर्को देश जाउँ, अर्को देशले दिने हामीलाई? अहिलेसम्म 60 सालदेखि अहिलेसम्म मेरो दबाई खर्च, मेरो बालबच्चाको खाने खर्च, बच्चाहरूको लेखाइ पढाइ खर्च, बड्डो पनि खुट्टो भाँचेको छ, अपाङ्ग छ, रटालेर अटो चलाइरहेछ। मलाई पनि यति दुःख छ, सुखले त मैले काम गरेको छैन नि। अस्ति आइदियो आन्टी भनेर भन्यो, अस्ति मैले आउन सकेन, किनकि मैले दबाई खानु पर्यो अझ अर्कोचोटि, अनि मैले आउन सकेन। यस्तो स्थिति हुन्जेलसम्म पनि आफ्नै ठाउँमा घटना भएर पनि नथाहा पाए जस्तो गर्यो कर्मचारीले। सिडिए कार्यालयमा गयो भने सिडिए कार्यालयको माथिबाट आएको छैन, हामी कहाँबाट दिने भन्ने। नगरपालिकामा गयो भने लौ हात दियो भने मुख चाट्न आई भन्ने। अब कसको पछि लाग्ने? शनिबारको दिनमा दबाब गर्न मेयरलाई पठाउने, वडाका अध्यक्षकोमा गयो भने वडा अध्यक्षले गाली गर्ने, सिडिए कार्यालय जाउँ भने सिडिए कार्यालय गर्ने। जाने कहाँ? कहाँ छ त जाने ठाउँ? हामीलाई जाने ठाउँ देखाइदिनु, हामी उहीँ जान्छौँ। अब के गरेर खाने? अब मेरो बालबच्चा दुईवटा पढिरहेछन्, दुईवटा लेबरी काममा छन्, लेबरी काम पनि आज छ भोलि छैन। अब हामीहरूलाई कसले दिन्छ? हामीले कहाँ गएर खाने? बाटो त काहीँ पनि छैन। मलाई त घाइते बनायो बनायो, मेरो पुरै परिवार घाइते बनाइदियो मलाई। अब मैले के गरेर बालबच्चा बचाउने?